हुनुहुन्छ नेकपा एमाले उदयपुरका नेता, नेकपा एमाले उदयपुरबाट चाहिँ प्रदेश नम्बर 1 मा प्रतिनिधित्व गर्नुभएका माननीय सांसद हुनुहुन्छ बिमल कार्कीज्यू। मुलुकी दैनिक 2078 साल भदौ 18 गते शुक्रबारदेखि 16 वर्ष पुगी 17 वर्ष लागेको अवसरमा शुभकामना मन्तव्यसहित मुलुकीको पत्रिकाप्रति प्रतिक्रिया र सल्लाह सुझाव दिनुहुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद बुद्धिजी। र मलाई आज अत्यन्तै खुसी लागेको छ। अब यो मुलुकी पत्रिका सुरुमा चाहिँ साप्ताहिक सुरुमा पनि अब दैनिक रूपमै प्रकाशित भएको थियो।
दैनिक थिए,
र अब मलाई के लाग्छ भने मुलुकी पढेन भने कता कता खल्लो लाग्ने कि उदयपुरमा, उदयपुरको चाहिँ प्रतिनिधि सञ्चार माध्यमको रूपमा चाहिँ सुरुदेखि नै अब यो स्थापित छ र यसले उदयपुरका सबैलाई सम्बोधन गरेको छ। अब सबै खालका आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै खालका समाचारहरू र विचारहरूलाई चाहिँ यसले ठाउँ दिएको छ। म पनि हेर्ने गर्छु र म हरेक दिन गाईघाटमा रहँदाखेरि म मुलुकी हेर्छु र यसले उठाएका मुद्दाहरू, यसले चाहिँ प्रकाशन गरेका समाचारहरू चाहिँ मन छुने खालका र सबै समाजका सबै तह, वर्ग, समाज, संस्कृतिका र पहिचानका मान्छेहरूलाई चाहिँ यसले सम्बोधन गरेको छ र खुसी लागेको छ। र अब अहिले जुन ढङ्गले अहिले मिडियाको विकास भएको छ मुफसलमा पनि, त्यसले गर्दाखेरि मलाई लाग्छ प्रतिस्पर्धाको कारणले पनि होला। र आज जुन यो रङ्गिन र ब्रोडसिट रङ्गिन दैनिकको रूपमा प्रकाशित भएको छ, मलाई अझ खुसी लागेको छ र यसले चाहिँ अब आफूलाई स्थापित गर्दै लगेको भन्ने कुराको यो प्रमाण पनि हो। र अब एउटा कुरा चाहिँ म तपाईँहरूलाई चेतावनी पनि दिन चाहन्छु र म सजग पनि गराउन के चाहन्छु भने पछिल्लो समयमा प्राय संसारभरि नै मिडिया चाहिँ अहिले बिक्री हुन थालेको छ। आज इन्डियाको कुरा गर्ने हो भने इन्डियाको मिडिया भनेको, इन्डियाको पत्रकारिता भनेको संसारमै एउटा लोकतान्त्रिक पत्रकारिता, स्वतन्त्र पत्रकारिता, स्वच्छन्द पत्रकारिताको रूपमा स्थापित थियो। तर आज त्यो चाहिँ स्खलित भएर चाहिँ अब भारतीय जनता पार्टीको र त्यहाँको अहिलेको संस्थापन, त्यहाँ राज्यको संस्थापन नरेन्द्र मोदीको चाहिँ बिकाउ मिडियाको रूपमा चाहिँ स्थापित भएको छ, किनिएको मिडियाको रूपमा स्थापित भएको छ। र हामीले भारतको मात्रै कुरा नगरौँ, नेपालकै कुरा गरौँ। केपी ओली सरकारमा आउँदाखेरि जुन ढङ्गले मिडियाहरूले चाहिँ पित पत्रकारिता गरेका थिए, अहिले पनि राज्यका चाहिँ गम्भीर गम्भीर मुद्दाहरू चाहिँ रहेका छन्, तर आज मिडियाले नदेखेको जस्तो गरिरहेको छ। हरेक कुरामा आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका कुराहरूमा चाहिँ आज हेर्ने हो भने मूलधारको नेपाली मिडिया पनि किनिएको, सत्ताले किनेको, चाहिँ अहिलेको वर्तमान सत्ताले किनेको, अहिलेको चाहिँ मापसे गठबन्धनले किनेको जस्तो अनुभूति।